नेपाली कांग्रेसले 15औं महाधिवेशनको मिति घोषणा गरेसँगै नेतृत्वको आकांक्षीहरू खुल्न थालेका छन्। पुस 26देखि 28 गतेसम्म महाधिवेशन गर्ने निर्णय गरेसँगै आकांक्षीहरूले दावी गर्न थालेका हुन्। यद्यपि निर्धारित समयमा महाधिवेशन हुनेमा कांग्रेसका नेताहरू नै ढुक्क हुन सकेका छैनन्। महाधिवेशनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा क्रियाशील सदस्यताको विषय अझै टुङ्गिएको छैन। महामन्त्री गगन थापाले क्रियाशील सदस्यताको विषय टुङ्ग्याउने गृहकार्य थालिसकेका छन्। अब हुने महाधिवेशनबाट कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वबाट विदा हुँदैछन्। अहिले नै उनले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिइसकेका छन्। देउवालाई नेतृत्वमा दोहोरिन विधानले पनि दिँदैन। देउवा नेतृत्वमा नआउने भएपछि आगामी महाधिवेशनमा उनको आशीर्वाद लिएर नेतृत्व हत्याउने दाउमा उनी निकट नेताहरूको हान थाप छ। देउवा अहिले महाधिवेशन गर्ने जिम्मेवारीका साथ उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी दिएका छन्। अहिले कार्यवाहक भूमिकामा रहेका खड्काको आगामी नेतृत्वमा दाबी स्वाभाविक हो, तर महाधिवेशनको मिति विवाद सल्टाउन समेत देउवाकै मुख ताकेको भन्दै उनको कार्यक्षमतामाथि नेताहरूले प्रश्न उठाएका छन्। असोज 28 गतेबाट सुरु भएको बैठकले महाधिवेशनको मिति विवाद समाधान गर्न नसकेपछि देउवा आफै सक्रिय भएर पार्टीभित्रको विवाद समाधान गरेका थिए। देउवाको उत्तराधिकारी बन्न सात पूर्व पदाधिकारीहरूले निरन्तर छलफल गरिरहेका छन्। संस्थापन पक्षबाट गोपालमान श्रेष्ठ, कृष्णप्रसाद सिटौला, डाक्टर शशाङ्क कोइराला, विमलेन्द्र निधि, विजय कुमार गच्छदार, प्रकाशमान सिंह र डाक्टर प्रकाश शरण महत निरन्तर संवादमा छन्। श्रेष्ठ र कोइराला बाहेक पूर्व पदाधिकारीहरू आफू निकट केन्द्रीय सदस्यहरूसँग छलफलमा बसेका थिए। सभापति देउबासँग परामर्श लिएर पूर्व पदाधिकारीहरूबाट एकजनाको नाममा सहमति जुटाउन केन्द्रीय सदस्यले दबाब दिएका छन्। यो टिममा कार्यवाहक सभापति खड्का, उमाकान्त चौधरी, बालकृष्ण खाँड र एनपी साउद लगायत नेताहरू पनि एक ठाउँमा उभिन सक्ने बताइन्छ। उनीहरूको एउटै बटम लाइन छ, आगामी सभापति आफूहरूभन्दा बाहिर नजाओस्।